काठमाडौँभित्रमा फुटबल रङशालाको 2 महिनादेखि खोजिरहेछौँ। एम्फाले, विश्व फिफाले हामी सहयोग गर्न तयार छौँ, हामी भौतिक जग्गा दिन सकिरहेका छैनौँ, जग्गा उपलब्ध गराएन। एम्फाले खोज्दा खोज्दा हामी थाकिसकेका छौँ। अब केही दिनभित्र एउटा कुरा आइराखेको छ, त्यो भिजिट गरिसकेको छ, त्यो भयो भने अर्को रङशाला बन्न सक्छ। त्यस कारणले हामी विदेशबाट पैसा ल्याउनको लागि पनि अलिकति त्यति सजिलो छैन। छिमेकी देशहरूले प्रष्ट रूपमा तपाईँहरूलाई सहयोग गर्न तयार छौँ, तर प्रक्रियाहरूले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि हामीले सोचेअनुसार काम गर्न सकेका छैनौँ। र जुन युवाहरूको, यहाँको जनताहरूको खेलकुदको, तर एउटा कुरा के छ, हाम्रो थोरै लगानीमा पनि हाम्रा युवाहरू, हाम्रा देशका खेलाडीहरूले अहिलेको यो 5-6 महिनाको हेर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता धेरै जितेको छ, धेरै जितेको छ। अहिले खेलकुदको माहौलले परिवर्तन। यही समयमा यही ठाउँमा हामी तपाईँहरूसित आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई एउटै मात्रै आग्रह गर्न चाहन्छु, आगामी वर्षको बजेटमा तपाईँहरूको पनि सहयोग, जस्तै अब नीतिगत स्थानीय तहमा साना साना कुराहरू नीतिमा त हेर्नुहोस्, नेपालमा नीति बनाउनलाई कागजमा लेख्नलाई फर्स्ट क्लास। तपाईँ बजेट भाषणमा तपाईँको यसको किताब हेर्नुहोला, हाम्रो बजेट के अरे नीतिगत किताबहरू प्रत्येक वार्डमा खेल मैदान प्रत्येक गाउँपालिकामा यो छ, कतै छैन बजेट। नीतिमा त आयो त बजेट कहीँ हुँदैन। कम्तीमा काठमाडौँ अब 3टा रङशाला कम्तीमा चाहिन्छ, एउटा फुटबलको अर्को चाहिन्छ, एउटा क्रिकेटको, यो 4टा रङशाला भइदियो भने एउटा र एउटा भलिबलको कभर हल होइन, त्यो भइदियो भने अलि राम्रो हुनसक्छ। 5टा कुरा काठमाडौँभित्रै चाहिने देखिन्छ होइन, अर्को फुटबलको अर्को रङशाला र क्रिकेटको अर्को एउटा किर्तिपुर भयो, एउटा मोलपानी भइदियो भने फुटबलको, र अरू के अरे सभापतिजीले भन्नुभएको थियो एउटा बुलालेटकामा रङशाला छ, हामीले हेरिसकेको त्यो रङशाला पनि होइन, तर उतातिर कोही मान्छे आकर्षक भइराखेको छैन। हाम्रो फुटबलको टिम पनि आकर्षक, क्रिकेटको टिम पनि आकर्षक भएको छैन उतातिर। त्यस कारणले हामी यता प्रयास गरिरहेछौँ। हामीसँग दुई तिनवटा कुराहरू छ नेपाल सरकारसँग, यसको आयोजना बनाउने मान्छेहरू पनि कम छ एउटा यो होइन। यसमा ठुलो लागत हुने बित्तिकै विदेशबाट कम्पनीहरू, साझेदारी कम्पनी आउने चलन रहेछ। विदेशबाट विदेशको दुईटाको जोइन्ट भेन्चरमा एउटा त्यो छ। नेपालमा अलिकति कमै काम गर्ने मान्छेहरू देखिन्छ यो देशको लेभलमा, त्यही पनि नेपाली ठेकदारहरू पनि केही एक्सपिरियन्सहरू भइराखेको छ। त्यस कारणले तपाईँलाई र अर्को हाम्रो समस्या भनेको हामीसँग प्राविधिक खेलकुद मन्त्रालय अन्तर्गत प्राविधिकहरू, इन्जिनियरहरू प्रशस्त मात्रामा छैन। हाम्रो राष्ट्रिय खेलकुद परिषदमा पनि धेरै इन्जिनियरहरू छैन, करारमा लिएर सञ्चालन गर्ने हो होइन। त्यही पनि अहिलेसम्म त्यो इन्जिनियरहरूको ठुलो अभाव महसुस भएको छ परिषदबाट। अब यसको समस्या र चुनौती र भावी योजना, यसको सबभन्दा ठुलो भनेको यो राष्ट्रिय गौरव हो, राष्ट्रिय स्तरको हो। र अहिले जुन किसिमको नेपालमा क्रिकेटको एउटा अगाडि बढिरहेको छ खेलाडीहरू, जुन किसिमको नेपालमा क्रिकेट खेलकुद अहिले निकै नै खेलकुदले पनि आर्थिक आर्जन गर्न सक्छ, पर्यटन विकास गर्न सक्छ, खेलकुद खेलेर पनि बाँच्न सकिन्छ, त्यो कुराहरू अगाडि बढिरहेको छ। अहिले क्रिकेटका खेल्ने खेलाडीहरू अहिले राष्ट्र जुन हाम्रो टिमबाट खेल्ने ए ग्रेडको बी ग्रेडको खेलाडीहरू महिनाको लाखौँ रुपियाँ कमाउने जस्तो देखिन्छ। फुटबलमा त्यस्तै छ, महिलाको फुटबलमा पनि त्यस्तै छ। के अरे अहिले विभिन्न सङ्घ संस्थाले पनि अहिले बिस्तारै बिस्तारै रोजगारी पनि सिर्जना गरिराखेको छ। त्यस कारणले हामीले अब यो पूर्वाधारको विषयमा हामी अगाडि बढाउन कोसिस भइराखेको छ। अहिले अर्थ मन्त्रालयमा स्रोत सुनिश्चितताको लागि टेन्डर केही पनि भएको छैन। स्रोत सुनिश्चितता आएपछि टेन्डर अगाडि बढ्छ, होइन भने टेन्डर अब स्रोत संहिता नदिएर कुनै पनि काम नभएको हुनाले अहिले दुइटै फाइल अर्थ मन्त्रालय हामी पहल गरेका छौँ। अस्ति मात्रै अर्थमन्त्रीलाई भेटेर हामी चाँडोभन्दा चाँडो स्रोत संहिता गरेर टेन्डर गर्नु पर्यो भन्ने अगाडि बढाइराखेका छौँ। खेलकुद मन्त्रालयमा टोटल बजेट 3 अर्ब 50 करोड रुपैयाँ। सबैभन्दा 21वटा मन्त्रालयमा सबभन्दा कान्छो मन्त्रालयको रूपमा होला जस्तो मलाई लाग्छ। त्यसमध्येबाट 50 करोड रुपैयाँ पुँजीगत, टोटल पुँजीगत हाम्रो मन्त्रालयमा 1 अर्ब 32 करोड रुपैयाँ पुँजीगत, 1 अर्ब 32 करोडको मोटामोटी हाम्रो पुँजीगत खर्च छन्। त्यसमध्येमा 50 करोड रुपैयाँ एउटै मूलपानीमा छ। 60 करोड रुपैयाँ दशौं खेलकुदको लागि छुटियाको, त्यो पनि जोडेर। बाँकी 20 करोड रुपैयाँ कीर्तिपुर रङशाला, अनि अरूमा कुनै 5 करोड कुनै 1 करोड मिलाएर टोटल रुपैयाँ 1 अरब 32 करोड रुपैयाँ हामीसँग बजेट छ। ठुलो योजना भनेको कीर्तिपुर अहिले स्रोत संहिताका लागि अर्थ मन्त्रालयमा एक हप्तादेखि थन्किराखेको छ। गिरिजा प्रसाद त्यस्तै भइराखेको छ। यो मैले छोटो जानकारी तपाईहरूलाई गराउन चाहे।